जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
आदरणीय श्रोतावृन्द नमस्कार। बुढ्यौली साहित्य कार्यक्रमको 102औं शृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारले संयुक्त रूपमा सञ्चालन गर्ने बुढ्यौली साहित्य कार्यक्रम रेडियो थाहासञ्चार 99.4 मेगाहर्ज काठमान्डौ र 99.6 मेगाहर्ज हेटौँडाबाट एकसाथ प्रसारण हुने यो कार्यक्रममा हामी बुढ्यौली साहित्य समाजले गरेका गतिविधि, बुढ्यौली विशेष वार्ता र वृद्धावस्था केन्द्रित रचनावाचन गर्ने गर्दछौँ। आजको यो श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ प्राध्यापक डाक्टर मुकेश कुमार चालिसेसँग भएको वार्ता। उहाँको यतिखेर वृद्धावस्था केन्द्रित अथवा ज्येष्ठ नागरिकका सन्दर्भमा पाँचौं पुस्तक प्रकाशन भएको छ र सो पुस्तकका सन्दर्भमा साथै अन्य केही वृद्धावस्था केन्द्रित विषयमा उहाँसँग वार्ता गर्छौँ। सबैभन्दा पहिले प्रस्तुत गर्दैछौँ उहाँसँग भएको वार्ता। आजको बुढ्यौली साहित्य कार्यक्रममा हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर मुकेश कुमार चालिसे। उहाँ जीव विज्ञानका प्राध्यापक हुनुहुन्छ र पछिल्लो समय पाका मान्छे अथवा ज्येष्ठ नागरिकको विषयमा पुस्तकहरू प्रकाशन गरिरहनु भएको छ। पछिल्लो समय उहाँको पाँचौं पुस्तक सिनियर सिटिजनको सन्दर्भमा निस्किएको पाँचौं पुस्तक उपलब्ध छ। उहाँ राजनैतिक विश्लेषण पनि गर्नुहुन्छ। पछिल्लो समय उहाँको निस्किएको पुस्तकको नाम उमेरिँदाको कथा र व्यथा शीर्षकको पुस्तक निस्किएको छ र यही विषयमा सन्दर्भित विशेषतः पाका मान्छेका, सिनियर सिटिजनका, ज्येष्ठ नागरिकका विषय सन्दर्भित उहाँसँग आज हामी छलफल गर्छौँ, कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, धेरै धेरै सम्झिनुभयो।
हजुर, यहाँको उमेरिँदाको कथा र व्यथा भनेर पाका मान्छेका सन्दर्भहरूलाई लिएर, ज्येष्ठ नागरिकका सन्दर्भहरूलाई लिएर पाँचौं पुस्तक प्रकाशित भएको छ। चौथो पुस्तकसम्म त हामी पनि साक्षात्कार भइरहेका थियौँ। यो पुस्तक पाँचौं पुस्तक चाहिँ हेटौँडा आइपुगिसकेका छैन, यस हिसाबले हेर्न पाइएको छैन। अलिकति यो पुस्तक सन्दर्भमा पनि छलफल गरौँ। यहाँले यो पुस्तक मार्फत समाजलाई दिन खोज्नु भएको कुरा के हो भन्ने विषयलाई पनि जोडेर कुरा गरौँ भन्ने छ, होइन? विशेषतः यहाँ अहिले पछिल्लो समय पाका मान्छेका, ज्येष्ठ नागरिकका विषयमा सरोकार राख्दै आइराख्नु भएको छ, पुस्तकहरू लेखिराख्नु भएको छ, आवाज दिइराख्नु भएको छ, विभिन्न टेलिभिजन रेडियोहरूमा आफ्ना योसँग सन्दर्भित विषयमा मुद्दा बहसहरू चलाइराख्नु भएको छ। यो किन आवश्यक भयो, यहाँबाट सुरु गरौँ कुरा।
हजुर, अब सबभन्दा ठुलो समस्या भनेको अहिलेको हाम्रो सामाजिक परिस्थितिमा समस्या के भइरहेछ भन्नुहोला भने मानिसका प्रवृत्तिहरूदेखि लिएर मानिसका कुराकानीहरू अनि त्यसपछि गएर अब भनौँ न सोचाइ र सामाजिक सन्तुलनमै तलमाथि परिरहेको छ।
हजुर हजुर हजुर।
अहिले हरेक मानिसहरू नाफा नोक्सानको मात्रै हिसाब गरिरहेछन् र सबै खालका उमेर समूहहरूमा आफ्नो व्यक्तिगत फाइदा र व्यक्तिगत उन्नतिको लागि कुरा गरिरहेका छन्। यस्तो अवस्थामा जब सामाजिक परिस्थिति नै आदर गर्ने, दया गर्ने, माया गर्ने, सामूहिक रूपले सहयोग पुर्याउने यस्ता कुराहरू हिजो नराम्रो भयो भन्ने नाममा परम्परागत राम्रा कुराहरूलाई पनि छोड्दै मानिसहरू एकदमै व्यक्तिवादी भए र खालि अब अलिकति छुच्चो शब्दमा भन्दा दर्बे पिचास जस्ता भए, पैसाको लागि जे पनि गर्ने। अब यसले त सामाजिक रूपले के भयो भने हिजोसम्म पाँचजनाले भनेको अथवा बहुमतले भनेको कुरा मान्नुपर्छ, अनि आफूभन्दा उमेर पाको भएको मान्छेले ठुल्ठुला डिग्री अथवा अध्ययन नगरेको भए पनि उसले अनुभवको आधारमा भए पनि आफ्नो जीवनलाई कसरी सुखमय बनाउने र समाजको हितमा कसरी काम गर्ने भनेर ठाउँ ठाउँमा पार्टी पौवा मन्दिरै बनाउँदाखेरि पनि एउटा जङ्गलहरू, अलिकति पानीका स्रोतहरू राखेर बल्ल बनाउने, अनि ठाउँ ठाउँमा हिँड्ने ठाउँमा बटुवालाई सुविधा होस् भन्ने हिसाबले ठाउँ ठाउँमा चाहिँ नि त्यो पाटी पौवादेखि लिएर छहारी बनाउने, अनि धर्मकै नाममा पनि पिपल अनि बर पिपलका रुखहरू रोप्ने, चौतारी बनाउने, फलैचा राख्ने गर्थ्यो। तर हिजो आज तपाईँ हामी देख्दैछौँ हाम्रो समाजमा सार्वजनिक जग्गाहरू त अझ मिचेर खाने, ठुल्ठुला आफ्ना व्यक्तिगत बिल्डिङहरू बनाउने, ठुल्ठुला घरहरू बनाउने र सार्वजनिक सम्पत्तिमा पनि अब जस्तो भनौँ न स्कुल कलेजहरूले पनि व्यापारिक हिसाबले आफ्नै कलेजको अगाडि, आफ्नै स्कुलको अगाडि सटरहरू बनाएर व्यापार गर्ने यस्तो प्रवृत्ति बढेको छ। यो प्रवृत्तिले गर्दा के भइदियो भन्नुहोला भने समाजमा आफूभन्दा ठुलाले भनेको मान्ने, अनुभवीलाई मान्ने होइन, अनि कुरा सुन्नु बुढाबुढीको, अनि आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने खालको जुन उखानले जुन अर्थ राख्थ्यो, भनाइको मतलब के भने मुढाको आगो जसरी आँट बढी हुन्छ, आँचिलो हुन्छ, त्यस्तै बुढाबुढीले दुःख हन्डर ठक्कर पाएर राम्रोसँग धेरै डिग्री, धेरै शास्त्री अथवा पीएचडी, डाक्टर केही नभए पनि अनुभवका आधारमा जुन उसले आफ्नो जीवन भोगेको हुन्छ त्यो कुरा आफ्ना पुस्ताका तलकालाई पुस्तान्तरण गर्ने बानी र ती पुस्ताहरूले अहिलेका नयाँ पुस्ताले पनि पुरानाबाट सिक्ने बानी थियो, त्यो कुरा अहिले टोटल्ली पूर्णतया यो चाहिँ हटेको छ।
मुढाको कुरा सुन्नु बुढाको हो।
यस्तो अवस्था देखिँदैन। त्यो हुनाले हाम्रो देशमा धेरै जसो के भइदियो भने खाता पिता परिवारहरू पनि अहिले नितान्त एक्लोपन, नितान्त एक्लै बस्नुपर्ने र आफ्नो केटाकेटीदेखि हुर्केको माया गरेर उमेर पुगेका अहिलेका पाका मान्छेहरू आफ्नै देशमा बस्नुपर्छ, कम्तीमा बोल्न त पाइन्छ भनेर बस्नेहरू पनि छोराछोरीहरूको उन्नतिमा कुनै पनि कुराको बाधा नपरोस् भन्ने नाममा उहाँहरूले विदेश जाँदाखेरि नि केही नगर्ने, अझ उल्टो ऋणपन गरेर आफ्नै पुर्खौली सम्पत्ति बेचेर भने पठाउनु भएको छ। यस्तो अवस्थामा यहाँ ऐया आथु गर्दाखेरि पनि कोही सहारा छैन र हुँदा हुँदा त स्थिति के भइदियो भने बा आमा, हजुरबा हजुरआमा पुक्लुक्क यहाँ नेपालमा बित्दाखेरि पनि बरु अस्पतालको चिसो सबगृहमा लगेर राख्ने, 4-5 दिनपछि फुर्सद मिलाएर आएर बल्ल दाह संस्कार गर्ने।
हजुर हजुर।
भनेपछि त मानवीय हिसाबले यो संवेदनहीनता भयो, यो खालको भएन। हिजोसम्म जिन्दगीभरि मलाई केटकेटीदेखि हुर्काई बढाइ गर्नुभयो, ढाडभरि दिशा पिसाब गर्दाखेरि पनि मेरो बाले केही भन्नु भएन, आमाले ओछ्यानमा बरु आफू चिसोतिर सुतेर भए नि केटाकेटीलाई हुर्काउनु भयो, मलाई हुर्काउनु भयो भनेर उनीहरू अशक्त हुँदै गएपछि जुन खालको एउटा माया, प्रेम, स्नेह, आदर र उहाँहरूको यसो अलिकति विचार गरेर, यसो अलिकति चाहिँ सोचेर विचार गरेर अथवा चियो बसेर भए नि उहाँहरू के भन्नुहुन्छ, उहाँलाई के दुःख छ भन्ने कुरा हेर्नुपर्ने ठाउँमा अब त यस्तै हो, बुढाबुढी भएपछि यस्तै हो, ख्याङ ख्याङ गरिराख्छन्, कराइरहन्छन्। अब उहाँहरूले जिन्दगीभरि 50-60 वर्ष देखेको हन्डर ठक्करले बिग्रेका कुराकानीहरू, दुःख पाएका कुराकानीहरू केटाकेटीहरूलाई त्यसरी दुःख नपाउन् भनेर सिकाउनु खोज्नुहुन्छ। तर त्यतिखेर यी अहिलेका नौजवानहरूले नबुझेर के भन्नुहुन्छ भने बुढाबुढी भएपछि खालि गनगन गर्ने भन्नुहुन्छ। अब मैले स्वास्थ्य सम्बन्धी किन लेखेँ भन्नुहोला भने अब
हो, त्यो सन्दर्भमा म आउँछु है। अहिले मैले विशेषतः वृद्धावस्था केन्द्रित विषयवस्तुमा नै यहाँले किन पुस्तकहरू लेखिरहनु भएको छ भन्ने सन्दर्भमा यहाँले कुरा राख्नुभयो।
हजुर हो हो
त्यसै सन्दर्भमा यहाँले के भन्नुभयो भन्दाखेरि पछिल्लो समय जुन अपेक्षाका साथ आफ्ना पछिल्लो पुस्तालाई अघिल्लो पुस्ताले अपेक्षा राखेर विभिन्न खालका कामहरूमा इन्भल्भ गराउनु भयो, विभिन्न खालका सहुलियतहरू उपलब्ध गराउनु भयो, ती सहुलियतहरूले त झन् उहाँहरूलाई एक्लो बनाउँदै लग्यो होइन। अझै यहाँ अहिले गाउँघरमा के पनि तर्क गरिन्छ भने छोराछोरीलाई राम्रो पढायो भने त अब बुवा आमाले दुःख पाउने भए, बरु कृषिकै काममा लगाउने अथवा आफ्नै वरिपरि राख्ने वातावरण सिर्जना गर्ने पो ठिक हो कि भन्ने खालका तर्कहरू पनि हुन थालेका छन् होइन।
हो हो एकदम ठिक हो।
हजुर, यहाँले यसबारे अलिकति।
किन भन्नुहोला भने म यसमा थपिहालौँ।
हजुर हजुर
जस्तो तपाईँ हामी भनौँ जतिसुकै एउटा नसक्ने कटेरोमा बस्नेको त कुरा अर्कै भयो होइन, आर्थिक रूपले विभिन्न कुरा।
हजुर हजुर
अलिकति भनौँ न मध्यम वर्ग अथवा मध्यमभन्दा अलिकति तलको तर दुःख सुख गरेर राम्रैसँग जीवन गुजारा गर्ने घरमा पनि घर बनाउँदाखेरि के चलन थियो भने सबैजना आफ्ना कोठामा त बस्थे, तर एउटा सगोलको छलफल गर्ने, सरसल्लाह गर्ने अनि दिनभरि गरेका कामको समीक्षा गर्ने।
हजुर।
हरेक घरमा सानो होस् ठुलो होस्, राम्रो होस् नराम्रो होस्, बैठक कोठा हुन्थ्यो के।
हो।
अहिले तपाईँ हेर्नुहोस् त कसैका घरमा, बहुत कमका घरमा मात्रै बैठक होला। यसको मतलब के भने हिजो बैठक भनेको दिनभरि बिहान उज्यालो भएदेखि बेलुका अँध्यारो भएर भात खानापिना गरेर जब सबै परिवारहरूले काम सक्थे, कोही भजन गाउँथे होलान्, कोही कथा भन्थे होलान्, कोही गाउँखाने कथा भन्थे होलान्, कोही पढिरहन्थे होलान्, कोही आफ्नो स्कुलको पाठ छ भने गर्थे होलान्, तर उनीहरू एकै ठाउँमा बसेर बैठकमा ल है आज दिनभरिमा के भयो, छोरो वा जागिरमा गएको कस्तो रह्यो, अथवा खेतमा गएको कस्तो रह्यो, फलानु बजार गएको थियो किनमेल गर्न के भयो, भोलि के गर्ने भनेर सरसल्लाह हुन्थ्यो। अहिले त सरसल्लाह हुँदैन, किनभने बैठकै छैन, सबै आफ्ना कोठामा बस्छन्।
घोप्टे युग भन्न थालिएछ, सबै आफ्ना कोठामा बस्ने, वाइफाई अन हुन्छ, तपाईँ मोबाइलमा सबैले त्यही मोबाइलमा घोप्टिने होइन, युगै घोप्टे भन्न थालिएको छ होइन?
हो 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 होइन, यसले त अब कस्तो भयो भन्नलाई भने अहिले त म डाक्टरहरूसँग पनि चिकित्सकहरूसँग पनि सम्पर्कमा छु कि उहाँहरू भन्नुहुन्छ अहिले मुन्टोको जुन हाम्रो घाँटीको हाडको जुन समस्या आएको छ यो धेरै जसो यही घोप्टे रोगले आएको छ।
हजुर हजुर हजुर।
किनभने घरमा अलिकति हुनासाथ सबैले मोबाइल किन्ने अनि आफ्नो मोबाइल चलाएको छ, साथीलाई जिस्केको छ कि अथवा आफ्नै दौतरीलाई चाहिँ भात पकाइस् भनेको छ कि, अथवा सास ससुराले के गर्यो भनेको छ कि, अथवा बुहारी र छोराले के गरे भनेको छ कि, अब यस्तो कुरामा एकै ठाउँमा बस्दा एउटै कोठामा पनि सुनसान, कोही बोल्दैन र घोप्टिरहन्छ। यो घोप्टिँदाखेरि दुईटा रोग त राम्रो लाग्दो रहेछ। हेर्नुहोस्, एउटा त मुन्टोको हाड चाहिँ हाम्रो मान्छे प्रजातिको एकदमै साना साना हाडले जोड्या हुन्छ।
हजुर हजुर।
तपाईँले खसिँदै काटेको ठाउँमा पनि गर्दनको मासु हेर्न भने देख्नुहुन्छ, त्यस्तै सानो हाडले जोड्या हुन्छ। यो सधैँ निहुँदिँदा निहुँदिँदा त्यो हाड खिएर पातो दुख्ने, अनि बसाइको आसन नमिलेर कम्मर दुख्ने, अनि त्यहाँका नसाहरू गुजुल्टिने हुँदो रहेछ।
हजुर।
भने अर्कोतिर अब अरूले देख्ला कि भनेर आफ्नो गोप्य गर्ने नाममा धेरै नजिक राखेर हेर्दा आँखा बिग्रिँदो रहेछ।
हो
र कतिजना अहिले विभिन्न बालबालिकाहरूमा विभिन्न रोगहरू, अहिले त हुँदा हुँदा यो अटिजम भन्ने रोग पनि बालबालिकामा त्यसैको कारण हो।
हो। हजुर।
त्यो हुनाले भात खाँदा नि हेरिरहन्छन्, अथवा पढ्न लाग्दाखेरि पनि यसो हेरिरहने, अथवा भात के खायो नै थाहा नपाउने, स्वादै नथाहा पाउने, तर मोबाइलमा हेरिरहने, यस्तो खालको बानीले गर्दा नयाँ नयाँ रोगहरू पनि लागेको कुरा अहिले विश्वभरि नै आएको छ।
आइराखेको। हजुर हजुर। अब यहाँको यो पाँचौं पुस्तकको सन्दर्भमा आउँ होइन, अघि यहाँले जोड्दै पनि हुनुहुन्थ्यो, पाँचौं पुस्तक चाहिँ विशेष गरी स्वास्थ्य, बहुपक्ष चाहिँ स्वास्थ्यसँग सम्बन्धित छ भनेर यहाँले कुरा गर्नुभयो होइन।
हो।
यहाँले विभिन्न सन्दर्भमा पुस्तकहरू लेख्नु भएको छ। उमेर पाकेका मान्छेहरूका अन्तर्राष्ट्रिय, उहाँहरूको अन्तर्राष्ट्रिय अवस्थिति, नेपालको अवस्थिति होइन, उहाँहरूले पाइराख्नुभएका सुविधाका पक्षहरू, त्यो सुविधामा आवश्यक सुविधाहरू छन् छैनन्, त्यस्तै मैत्री, ज्येष्ठ नागरिक मैत्री खालका सामाजिक व्यवहारहरू छन् कि छैनन्, यी खालका पक्षहरूमा यहाँको पुस्तक आइसकेको छ।
हो
पछिल्लो समय स्वास्थ्य सन्दर्भित पुस्तक लेख्नु भएको छ होइन, अथवा त्यसका पक्षहरू बढी ल्याएर लेख्नु भएको छ।
हो हो हो।
सो पक्षमा अलिकति स्वास्थ्य नै जोड्नुको कारण र यहाँले सो पुस्तक मार्फत दिन चाहनु भएको सन्देशको कुरा थोरै जोडौँ न।
मैले यो किताबमा चाहिँ नि 28वटा जति शीर्षकमा, विभिन्न शीर्षकमा स्वास्थ्यसँग सम्बन्धित भएर लेखेको छु।
हजुर।
र यसको पछाडि कारण के छ भने जसरी उमेर समूहहरू फरक भए मान्छेका अनुभव र अनुभूतिहरू पनि फरक फरक छन्। त्यो हुनाले हिजो आज प्रयोग नगर्ने खालका कुरा पनि अहिलेका पाका मान्छेले प्रयोग गर्छन्। जस्तो मलाई औडा भयो, अब औडा भनेको अहिलेको पढेर भर्खर आएको केटो डाक्टरले कसरी थाहा पाउँछ यो औडा भने के हो? मलाई सोला हान्यो होइन, मलाई चाहिँ छिनछिनमा यो पृथ्वी घुमाए जस्तो हुन्छ अनि केही गर्न मन लाग्दैन, आँखा चिम्लिनुपर्छ भन्छ। अब यसबाट अहिलेका यी डाक्टरहरूले कसरी थाहा पाउने?
अब हुँदा हुँदा अस्ति एकचोटि म आफै पनि यस्तो अनुभव के हुँदो रहेछ भनेर अस्पतालको नजिक बसेँ र अस्पतालकै डाक्टरहरू चाहिँ कतिपय मेरा साथी पनि हुनुहुन्छ, कतिपय मेरा विद्यार्थी पनि हुनुहुन्छ। अनि उहाँहरूको नजिक गएर गफ गरेर बसेँ। अनि बिरामी आएपछि म चुप्पो लाग्थेँ। एकजना आमा आएर के भन्नुभयो भने, बाबु मलाई साह्रै गाह्रो हो भन्नुभयो। अब गाह्रो भनेको के हो, अनि के हुन्छ आमा भनेर सोधेको, औडा हुन्छ अनि त्यसपछि कानबाट धुवाँ जान थाल्छ भन्नुभयो। अब कानबाट धुवाँ गएको अभिव्यक्ति के हो त? अनि कानबाट धुवाँ गएपछि के हुन्छ त आमा भने, मुटु भट्याक भट्याक गर्छ, अनि त्यहाँबाट त दिमागबाट त नि हावा भरिएर ठुस्स गए जस्तो लाग्छ, अनि चरक्क घाम चर्के चाहिँ टाउको चर्किन्छ भन्नुहुन्छ। अब यसरी भाषागत जुन अभिव्यक्ति गर्ने छ, यस्तो कुराहरू त त्यो विज्ञान पढेका र सकेसम्म अझ सहर बजारमा बसेका धनी मानी अथवा भनौँ कि आधुनिक विज्ञान पढेका मान्छेले त बुझ्दैनन्। त्यो हुनाले मैले त्यसैलाई हेरेर कतिपय कुराहरू आफै पनि बुझ्नुपर्छ भनेर मैले एउटा शीर्षक त कस्तो पनि राखेको छु भने, उमेरिँदा पाकाले आफैलाई दया गरौँ, पहिला आफूलाई माया गरौँ। किनभने उमेरिएका मान्छेहरूले त आफ्नो ज्यान फालेर भए पनि केटाकेटीको हितमा काम गर्ने, तर केटाकेटीले चाहिँ त्यसलाई कर्तव्यको रूपमा बुझ्ने, बाउ भएपछि किन नगर्ने त, आमा भएपछि किन नगर्ने त, केही काम छैन क्यारे घरैमा बस्ने हुन् भनेर पो भन्ने। भनेपछि पहिला आफूलाई दया गर्नु पर्यो। अनि गर्नै पर्ने काम के हो त भन्दा तिनवटा काम विचार गर्नुहोस्। आफ्नो स्वास्थ्यको बारेमा, आफ्नो उमेरको बारेमा, आफ्नो रोगको बारेमा र आफ्नो त्यस सम्बन्धी कुरामा निश्चिन्त हुने, दिमागलाई स्वस्थ राखिरहने बारेमा पनि सोच्नु पर्यो भनेर यस्तै यस्तै शीर्षकहरू बडा अनौठो अनौठो राखेको छु। जस्तो उमेरिएका मान्छेहरू टाउको दुख्यो भन्छन्। अब टाउको दुखेर जाँच्दाखेरि केही पनि छैन, टाउको दुख्यो। उहाँहरूलाई चाहिँ नि केटाकेटीले नराम्रो व्यवहार गरे पनि टाउको दुख्छ, उहाँहरूलाई केटाकेटीले वचन लगायो भने टाउको दुख्छ, उहाँहरूलाई चाहिँ नि एकछिन धेरै गाह्रोसँग काम गर्नुभयो भने टाउको दुख्छ। किनभने टाउकोमा अब मुटुबाट गएको रगतको नलीले त्यो स्वास्थ्य र उमेर अनुसार उपयुक्त काम नगरेको हुनाले रगतको सञ्चालन कम हुन्छ, अनि कम भएपछि दुख्न थाल्छ। तर यो कुरा त त्यो प्रसङ्गवश भन्दाखेरि डाक्टरले थाहा नपाउने भयो, अनि थाहा नपाउँदाखेरि त बडा ठुलो समस्या। अनि कहिलेकाहीँ चाहिँ बुढापाकाले के भन्नुहुन्छ भनेदेखि हिजो आज तपाईँ यसो विचार गर्नुहोस्, ए पहिलाको जस्तो युग रहेन, अब त के गर्नु, बाटामा गएर पानी खाने धारो पनि छैन भन्नुहुन्छ। किनभने हिजो त ठाउँ ठाउँमा पानी खाने थियो, उहाँहरूको त्यही बानी छ, पानी बोकेर हिँड्नुहुन्न होइन। त्यो हुनाले मैले त्यस्तो मौसम परिवर्तनले भएको सकस भनेर लेखेको छु। अब कहिले जाडो भएर अति जाडो हुन्छ। पहिला पहिला त के हुन्थ्यो भने जाडो भइसकेपछि घाटमा अथवा बाटोमा साह्रै जाडो भएको छ भने आगो बालेर मुढा जोतेर पनि बस्थे मान्छेहरू, र उहाँहरू पनि हिँड्दा हिँड्दै जाडो भयो भनेदेखि त्यही तापेर बस्नुहुन्थ्यो। अहिले त त्यस्तो छैन। अनि त्यो समस्याले गर्दा अब हाड पनि धेरै खिएको छैन, नसाको नि रोग छैन, त्यस्तो मान्छेले के भन्नुहुन्छ भने मेरो त बाबु फिर्लिक फिर्लिक पिँडौला जान थाल्यो, अनि घुँडो त खट्याक खट्याक गर्छ, के भएको बा भनेर सोध्नुहुन्छ। अब अहिलेको डाक्टरले हद्दै गरे एक्सरे गर्नुहुन्छ अथवा मसलको केही औषधि दिनुहुन्छ, तर वास्तविकता के हो भन्ने बुझ्नलाई त उहाँको आनी बानी, उहाँको अभिव्यक्ति यस्तो पो गर्नुपर्छ त। अनि कतिजना मान्छे चाहिँ नि यो उमेर जन्ने हिसाबले बिस्तारै कमजोर भएको हुनाले अब चिन्तित बढी हुनुहुन्छ, अनि चिन्तित बढी भइसकेपछि उहाँहरू एकोहोरो भए जस्तो लाग्छ। अनि मैले त्यसलाई के भनेको छु भन्नलाई भने चिन्तित भएर रणभुल्लमा नपरौँ। अब आज त म रणभुल्लमा परिरहेछु बाबु, के गर्ने के गर्ने, पसल जाउँ भने नि खुट्टा लाग्दैन, हात पनि बाउडिया जस्तो लाग्छ भन्नुहुन्छ, सधैँ हुनुहुन्छ। तर उहाँको मानसिक चिन्ताले त्यो नसालाई पनि असर गरिरहेछ कि। अनि एकातिर त्यस्तो छ भने अर्कोतिर के हुन्छ भने एकदम अनौठा लक्षण हुन्छन् कि, जस्तो उहाँको पेट अलिक खराब छ अनि उहाँ रिसाउन थाल्नुहुन्छ। खासमा के हो भने पेट सन्तुलन नहुँदाखेरि दिमागमा जाने नसालाई पनि डिस्टर्ब गरे हुन्छ। अब यस्तो बेला टाउको दुख्यो भनेर अथवा चिन्तित भएर अँध्यार मुख लाएर बसेको छ भने भिक्स दलेर टाउकोमा त काम लागेन। यतिखेर त पेटको उहाँको दिशाको बारेमा सोध्नु पर्यो होइन। त्यस्तै अनि जतिखेर नि निन्द्रा लाग्यो भन्नुहुन्छ, किनभने उहाँलाई दिक्क लागिरहेछ, त्यो हुनाले निन्द्रा लाग्यो। अनि जाँगरै छैन मेरो भन्नुहुन्छ होइन। अब यस्ता कुरालाई हामीले विचार गर्नुपर्छ। र अर्को चाहिँ के भने हिँड्दा ओर्दा पनि नसाको बारेमा थाहा नपाइकन मैले के खाएर बिग्रियो, म त हिँड्नै धङधङी लाग्छ बाबु मलाई भन्नुहुन्छ। अब धङधङी लाग्छ भन्दाखेरि हामीले नसाको हो कि अब पेटको हो कि यसरी थाहा पाउनु पर्यो। तर अहिले मैले त्यस्तो देखिनँ कि ठाउँ ठाउँमा अब दुख्यो भन्दा साथ पेन किलर दिने खालि, अथवा काहीँ चाहिँ नि सुन्ड्यो भनेपछि त्यो सुन्डेको हटाउनु खोज्ने। अब उहाँले के भन्नुहुन्छ भने मलाई त भात खानै हुँदैन, पेट त दमा जस्तो फुल्छ भन्नुहुन्छ। अब दमा त हुँदैन, तर उहाँलाई हेभी महसुस हुन्छ होइन।
दमा उस्तै ढङ्गले हेर्ने हो भने आजको पुस्ताले नचिन्न पनि सक्छ होइन। धन्यवाद उहाँलाई यो महत्त्वपूर्ण विचारका निम्ति। अबको क्रममा प्रस्तुत गर्दैछौँ सर्जक श्रीराम पाण्डेले आफ्नी आमाको स्मृतिमा लेख्नुभएको मातृस्मरण शोकस्मृति काव्यको कविता वाचन प्रस्तुत हुँदैछ। श्रीराम पाण्डेको रचना पुरुषोत्तम आचार्यको आवाजमा।
डराए बेसमारी जब मुख बिगारिन् अररी, भए निला सारा नङ्ग अडिन आँट्यो ढुकढुकी, भयो एकोहोरो पवन मुटुको धड्कन घटी, थियो लानै खोज्दो समय निठुरी जीवन लुटी, भयो बाधा धेरै हिक हिक भई श्वास गतिमा, मलाई हेरेरै लुरु लुरु गइन् लोक कुनमा, रुँदै हिक्का छोड्ने परिजन भए मूक सबनै, नसुझ्दामा केही अलमल परे लोक सबनै, भए लाटो जस्तै अवयव सबै निर्बल हुँदा, गले नौ नाडी नै म त भुइँ बसे अस्थिर हुँदा, समाते कस कसले हृदयभरि डाहा अति भयो, भिजेका आँखामा मुख जननीको धुमिल भयो, नबोली सुद्धिती हलचल बिना चिम्म नगरी, सबै नाता गोता सित अति रिसाए सरिगरी, उठाए यी आँखा सजल सबमा आपत परी, दयाको भिक्षार्थी सरी मद्दतको याचना गरी, थिए हेर्ने धेरै अलमल परी दर्शक बनी, थिए आफ्ना भन्ने विचलित उसै विह्वल बनी, भयो फुट्ला जस्तै मुटु पटपटी बेस्कन चली, मरे भन्ने लाग्यो सहज गतिमा श्वास नचली, मरे भन्ने लाग्यो सहज गतिमा श्वास नचली।
धन्यवाद लेखनका निम्ति श्रीराम पाण्डेलाई र वाचनका निम्ति पुरुषोत्तम आचार्यलाई। आजको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी एक महिनामा हामी पुनः आउनेछौँ। प्रविधिमा सहयोग गर्ने नवीन, कार्यक्रम संयोजक आरसी रिजाल र म नियमित प्रस्तुता सुभाष खनाललाई बिदा दिनुहोस्। शुभरात्रि, नमस्कार।